हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सायद हिजोको एपिसोड हेरेर सबैजना एकदमै स्याड हुनुहुन्छ होला है, सक्ड पनि हुनुहुन्छ होला। त्यसैले चाहिँ आज म हजुरहरूलाई हरिसँग भेटाउन जाँदैछु, प्लस सीता टिम, हाम्रो बालदाई, बालदाई त हुनुहुन्न, हाम्रो रमेश दाईको घरमा चाहिँ, साइन दाईको घरमा चाहिँ पूजा रहेको छ आज, स्वस्थानीको लास्ट डे रे। सबैजना हामी त्यहाँ जाँदैछौँ, गेट टुगेदर गर्दैछौँ। हुन त हिजो भर्खर सुटिङबाट फर्केको आमा हामी। ओके, सो मामु म गएँ, बाई बाई। ल अब म गएँ, सुशीला दिदीसँग म जाँदैछु, गरिमासँग, गरिमाको स्कुटरमा। फाइनली सुशीला भाउजू गरिमा is here. Hello, हामी जाँदैछौँ पूजामा। सो ओके, एकछिन। देखेकै छु मैले। सो अब हामी घिसिङलाई भेट्छौँ ग्वार्कोमा, अनि त्यसपछि जान्छौँ। फाइनली हामीले भेट्यौँ घिसिङलाई। जाऊँ, तँ अगाडि हिँड है,
ल ल बसाएर
त्यसको पछि पछि जाऊँ, घिसिङको पछि पछि जाउँ।
सृष्टिजी, तपाईँलाई मेरो घरमा स्वागत छ।
Thank you, thank you. हिँड्नै घिसिङहरू हिँडिसक्यो। ओके, म सुज रिमुभ गर्दैछु साथीहरू।
हाम्रो घिसिङ दाईहरू पनि आउनुभएको छ। यो चाहिँ मेरो पापाको घर, म हिजोदेखि नै यहीँ छु। उहाँलाई स्वागत गर्नलाई म गेटमा आएर बसिरहेको थिएँ।
ल आऊ,
वा, कस्तो देखिनु मिररमा?
म जाँदैछु सैन दाईलाई भेट्नलाई, रमेशजीलाई भेट्न।
विधवा मान्छे छुनु हुँदैन अलिकति बसेर।
हेलो,
त्यस्तै फिल आएर मलाई पनि।
अनुहार त बित्ता लगाइदिइहाल्नु।
खै त हरि, हरि
हरि त मऱ्यो नि,
आत्मालाई भन्ने बोलाउनु पर्छ नि।
आत्मा आउँछ।
अब डरायो,
के हो, के भयो?
मान्छे चिन्ने भइसक्यो
खुब हाम्रो अनुहार बेचेर
भलाङमा छौँ हामी।
है।
सैन त राइटर डिरेक्टर सैन रमेशले के गर्यो?
सपना हुनुपर्छ, हरि चाहियो नभए श्रीले हेर्दिनँ भन्ने आइसक्यो, बर्बाद हुने भयो त।
ल अब के गर्नु होला भन्नु।
एक दुई एपिसोड चाहिँ बेला दुःख दिने देख्नु पर्ने होइन।
ल
छ त नि, चार छ।
चार एपिसोडमा आइहाल्छ नि।
अब
सैन दाईको छोरी हुनु है।
कस्तो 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 भयो नि त मलाई।
यहाँ आऊ, तिमी कहाँ चिसोमा बसेको यहाँ आऊ।
टिकी लाउँदैछु, पूजा चाहिँ सकिसकेछ होइन, तर हामी लेट आयौँ।
ए उसको फेरि सरलाई त हुन पाउनु।
अस्ति यिनीहरूले होइन हामीलाई के नुवाकोटमा होइन टिका लाउनु जाऊ
देखा चाहिँ छ कि छैन कान्छाले?
यहाँ देखाएको छु, कस्तो देखाएको छु, कति राम्रो।
कि जाऊ भने होइन सबैको सहयोग लाग्दा त्यो चेलीहरूलाई लाउँछ नि, त्यो छोरीहरूलाई
आशीर्वाद दिनु त मम्मी, के भनेर दिनुहुन्छ?
मम्मीले मनमा नै दिइसक्नु
अब बिहे गर्ने इच्छा, राम्रो दुलाहा पाउनु, सुखीसँग बस्नु, राम्रो होस्, त्यही हो नि मेरो आशीर्वाद।
हरि जस्तै
सिरियलमा जस्तो नहोस्
त्यो त सोच्दा पनि नसोच्नु न।
बिहेमा
होइन, कुरा गरे
तिमीले
बोलाउनु।
हस्, बोलाइहाल्छु नि।
लगाइदिनुपर्छ।
नानीले किन त किन लगाइदिनु ए?
म व्रत बसेको नि त अनि।
व्रत बस्यो?
हो त नि, त्यही भएर त अनि।
अब
त्यही भएर
त्यो छिटो आउँदैछ, त्यो छिटो आउनुपर्छ नि त नि।
मैले त थाहा भयो कि ढिलो अनि।
मैले त खाएँ साथीहरू।
स्वस्ति गर्दा
के
टिकी लगाइदिएको मैले, चिया र रोटी खाएको।
प्रसाद
पूजापाठमा एकदमै ज्ञानी छिन् उनी। नमस्ते गरिदियो।
धार्मिक मान्छे, धार्मिक छ नि सुशीला।
के के जानेको है? I mean भन्नु खोजेको त्यस्तो हुन त ठुलो मान्छे जस्तो गरेको के,
अब के सानी छु त।
बुढाबुढीहरू जस्तो
त्यो त बुहारी भएर होला।
ए हस्।
छोरी मान्छेलाई दिनुपर्छ अरे नि त पैसा।
किन चिनी छोरी मान्छेलाई दिनुपर्छ?
ल पैसा छैन
घिसिङ पनि छोरी नै हो नि।
अस्ति यिनीहरूले यस्तो फसाइने कुशलले मलाई
किन
प्रसाद लिँदैछु म।
टिका लाउनु जाऊ कि जाऊ होइन लास्टमा ल आऊ ए छोरा के भन्छ अरे
कसले?
त्यति ल्याइदियो।
चेलीहरू सबैजना आउनु टिका लाउनु आउनु भन्नु लास्टमा हामीले फस्नु पर्छ।
अँ,
हजुर फोन।
आउने हो पूजामा आएको मान्छे के हो यस्तो म्यानरलेस?
मलाई थाहा छ यहाँ भ्लग बन्छ हेलो साथीहरू, धन्यवाद हजुरहरूलाई।
आमा, खुब भ्यालेन्टाइनको खुब चलेको त चर्चा।
कुन ए भिडियो के गर्नु, धेरै धेरै धन्यवाद दर्शकहरूको माया।
पूजा सकेपछि अनि पूजा व्रत बसेको छैन?
छ व्रत हो, दुई थाल खाएर व्रत बसेको। तिमी कति बेला आएको?
अघि नै आएको, पूजा सकाएर बसेर।
जहाँ खाना पाइन्छ बिहानै आउँछ,
नाटकमा प्रसाद हो।
अरू बेला त ढिला गर्छ।
जाऊ माथि।
के त नि अब क्यामेरा देखाएको छ त्यो के नबोलेको।
पन्जा लडाइँ खेल्ने रे सृष्टिको बुढासँग,
हुन त उसले जित्छ, उसलाई माया लाग्छ बिचरा दुख्ला भनेर हारिदिन्छ।
होइन
तपाईँ पनि हारिदिनु पर्छ।
तिमीसँग खेलाउने रे हो उसले हार पन्जा जिताइ।
हरि र कुशलले होइन, जसले पन्ध्र लडाइँमा जित्छ उसले लाने हो साम्य कार्की।
म हरिलाई नै दिन्छु।
चाहिएन हो क्या, यो प्रुफ राखिराख्छु म पख्न,
रुबनीले भरे नै अपलोड हालिहाल्छ नि।
भरे नै अपलोड आउँछ यो युट्युबमा होइन। गरिमु होइन, राम्री भएर नयाँ कुर्ता लाएर के के रे
पुरै चौलानी जस्तै छ।
चौरानी जस्तो म सफा छु
आमामामा कस्तो सफा छ नि,
त्यस्तै।
जति सफा नि चौलानी फाल्नै पर्छ।
फाल्नै पर्छ त्यही त।
आयो दाइ त कस्तो यो राइटर मान्छे किन यस्तो लजिकको कुरा गर्छन् क्या।
मैले त्यही त भन्दैछु त, यहाँ बिचरा नि
हरि के छ?
लक्क छ भन्दैछु।
अघि हामी सब बोक्रे खिचेर सबलाई उठाएको होइन, अहिले हरि आयो भने क्यामेरा लगेर उठाएको।
म खिचिहाल्छु, मैले देखिरहेको हुन्छु। ओ प्लिज त्यस्तो केही पनि। Welcome. ए यो घिसिङले मलाई खिच्नै दिँदैन हेर न।
यहाँ दुईजनाको
के हो के रे? के रे जोय ससुरा, के रे ससुरा जोय आए।
पूजापाठ।
ए ओ बाउ,
अब यहाँ सुन्तला किनेर ल्याएको छ, झोला उल्टा।
कहाँबाट आइपुग्नु
पैसा लाग्छ।
सुन्तला मैले किनेर झोला सामानले म पुऱ्याइदिन्छु, मै पुऱ्याउँछु। कहाँ होला? आउने
बाले सुन्दर ल्याउनु भएको छ यहाँ पूजाको लागि।
ल्याउनु पऱ्यो, त्यो त खाली हात आउने मान्छे म। मलाई ए
ओ प्लिज है बा, हामीले पनि ल्याएको छौँ। उतै टेबलमा राख्नु,
1.5 किलो सुन्तला मैले लिएर आएको छु नि। खै कता हो?
उतै टेबलमा राख्नु।
हामीले लिएर हो।
यहाँ हो?
यो हो ल, यो हो हामीले ल्याएको।
ए सबै सुन्तला ल्याएको ल।
ओ म त आफ्नै घरमा के लिएर आउनु भनेर नलिएको हो कि खासमा।
यो घिस अहिले घिसिङले त्यस्तो भनेको। हाई हरि,
ए श्री स्वस्थानी इति श्री स्वर्ग केदार महात्मा श्री स्वस्थानी प्रत्येक कथा नम।
हेलो हेलो
के भात खाएर टन्न खाएर स्वस्थानी पूजा सकेपछि आउने तपाईँ लाज लाग्दैन?
कुमारजी आज्ञा गर्नु, कुमारजी आज्ञा गर्नु त हेर कस्तो भने
तपाईँलाई के हो यस्तो?
हाम्रो ऊ चाहिँ सन्दीप लोहनी है,
बाबानो यस्तो यस्तो न।
ए कुशल
कुशल हो।
सन्चै छ।
अहिलेको
चिनजान भर्खर होला होइन,
सुपर स्टार।
चिनजान छ अरे भर्खर।
उस्तो उस्तो देखेर रहेछ दुईजनालाई,
अहिलेको एकदम चल्दो बल्दो हाम्रो दुईजना
त्यही त मैले अस्ति कुशल ऊ हरि आउँदाखेरि कुशल आएको।
दाजुभाइ जस्तो देखेर रहेछ, दुईजना दाजुभाइ जस्तो देखेर रहेछ त।
आमामा बराबर छ त, जार जार हो कि जार जार,
ओइ कति
के को जार नि त, जार पनि भन्छ त।
यता पछाडि बाँध्दै हुँदैन
पानीको जार हो,
तर सम्मान तिमी जिम गएर बडी सडी बनायो भने नि कस्तो ह्यान्डसम
जार पनि हो।
वाउ,
हुन्छौ नि।
फेरि कम त बन्ला त बढी पनि
कति मिठो तारिफ।
सम्मानले बनाएर कङ्गाल मात्रै बाँकी, बढी त बन्दैन।
त्यो भएको छाला पनि
सो हामी चाहिँ सबैजना आइपुग्यौँ
हड्डी हड्डी बाँकी छ, हड्डी हड्डी कङ्गाल।
भएको छाला पनि फाटेर फेरि।
के अरे उसमा। अब चाहिँ
दाजु यता बस्नु, हजुरलाई।
कता मलाई त पऱ्यो नि त, म सबभन्दा
मुड
ए मेरो त यो बिग्रेको
वरिष्ठ। घाममा नबसौँ, गर्मी छ यता शीतलतिर यहीँ बसौँ।
पऱ्यो बा पऱ्यो,
बिग्रियो,
हजुर बस्नु गरौँ न एकछिन।
यहाँ बस्नुहोस् ल।
मेरो एकछिन बिग्रियो थ्याप।
त्यस्तै हो डाँडेहरू।
यो यस्तो खालको झोला पनि देखाएको एउटा सैन्यले यस्तो खालको झोला हालिदियो, यो झोला यसो हालिदिएपछि यो झोला बोके जस्तै हुँदैन।
हजुर
अनि
अर्को त्यसो भए
यस्तो गरेर हाल्ने छ क्या।
ए झोला ल्याएर नि फेरि फिर्ता हो बा।
होइन त्यो झोला होइन, अर्को यो त झोलै होइन नि।
पुरै हरि भयो, हरि भयो, पुरा हरि
त्यही त मैले सोचेँ त्यो कपडा के कपडा देखेँ, त्यही भएर कपडा होला भनेर।
होइन यस्तो झोला म चाहियो भने चाहिँ म त सहकारीमा
हरिमय छ अरे त, हरियाली छ अरे त सीतामा तिम्रो कारणले।
के निम्की र बर्फी हुन्थ्यो, मन नलागे पनि
त्यतिको लागि
प्रसाद खानलाई बच्चामा, बच्चामा कि पहिला हजुर बच्चा हुँदा
प्रस्थानलाई बच्चामा। अनि त्यहाँबाट एक दिन त यसो हेरेको त त्यो मकै र के राखेको थियो, सुन्ने नखाएको।
ए मिठाई
पहिले हेर्ने कि त थालमा हेर्ने। त्यसरी मैले पनि धेरै भने स्वस्थानी के, त्यही भएर त इति श्री स्कन्द केदार महात्मा स्वस्थानी बट्टे कथा नौ अध्याय यति भनेर त्यो सबै आउने नि। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर त्यो सबै कन्टेक्ट थियो नि। त्यहाँ नवराज र गोमाको कथा हुन्थ्यो है धेरै। अहिले जस्तो अहिले
लभ स्टोरी हो
केदारखण्ड माघ महात्म्य कुमारगच्छ संवाद है
हरि र सृष्टिको कथा जस्तै होइन, अहिलेको स्वस्थानीमा हरि र सृष्टिको कथा छ।
हो
त्यसमा पनि नवराज र गोमामा केही हुन्छ कथा
अनि जे गरे हरि मात्रै छ त, के हो यसको रहस्य?
नवराजका आमा गोमा,
होइन? त्यसमा के मृत्यु भनेपछि त केही छैन।
सबै लमजुङले मात्रै हेऱ्यो हाम्रो
ब्रेकअप साइड त्यस्तो
गोमा भनेको चाहिँ 7 वर्षमा 70 वर्षको शिव शर्मासँग बिहा गरेर
बुढी
हसाइ।
हो, पछि नवराज जन्मिन्छ।
अनि के हाम्रो सिरियल हेर्नु सबै लमजुङे मात्रै रहेछ क्या, सबै हरि भयो के छैन त?
किन
बिचरा उसको आमा रोएर हैरान छ,
सब लमजुङको लागि कमेन्ट गर्न लाग्यो कि भन्न खोजेँ क्या।
क्यारेक्टरलाई माया गरेर होइन सबै लम्बी।
उसको आमा रोएर हैरान छ अरे, जसरी पनि बचाइदिनु पर्यो बाबुलाई।
भनिरहेको त नि
रोको र यो फोटो के गर्यो भनेर फालिसकेँ त्यही बेला भनेको। च्यादर फाले होइन नि त, मैले त्यसलाई भनेर आएको न, त्यो सरदारले ल्याएको फोटो क्या च्यादर फाले हो नि त।
अँ अङ्कल
मेरो एउटा जमानामा त्यो
हाम्रो लमजुङको छोरालाई चाहिँ बचाउनु पऱ्यो भनेर
टेलिभिजनमा गर्ने बेलामा म चाहिँ ड्रग एडिक्ट भएर खेलेको होइन, पहिलो टेलिभिजन सन्तति भनेर म घर
मैले सबै कमेन्ट पढ्दै थिएँ। मलाई चाहिँ के भने थाहा छ,
Saurabh,
रोएर होइन ड्रग एडिक्ट भएर खेल्दाखेरि
टिकटकको फाल्दैन रे,
welcome to my channel.
टिकटकको फुल फाल्दैन रे। अब मलाई चाहिँ
के welcome to my पैसा हामीलाई खिचेर उसले पैसा कमाउनु भएको। You are the great lady.
Okay, anything else more than that?
अनि हामीलाई खिचेर पैसा कमाउने भइसक्यो।
म आफैलाई पनि खिचेर पैसा कमाउँछु, मेरो भरे हेरे हेर्ने हो के भने त कमेन्ट गरिदिनु है बारे, मलाई यस्तो टर्चर दिइरहनु भएको छ।
अब राखेको
मेरो अनुहार हेरेको भने हजुरहरूले यो टर्चर फेरि हेर्नु ड्यामेज छ
हाम्रो यहाँ टर्चर म्यान अर्को छ,
हाम्रो पैसा हाम्रो अनुहार
फेरि।
हाम्रो अनुहार बेचेर।
देखाएर डलर कमाउने हो न।
जस कमाओस् आउँछ। हामी मेरो छोरी हो नि, छोरी तैँले कसरी
बा अब तपाईँले
तैँले त हाम्रो बोझ भनेर कसरी सोच्न सकिस्? लाग्छ। ए पसल तलै हो।
मम्मी राजु दाईहरू
ए नमस्ते हजुर।
हाम्रो सहिन दाईको मम्मी हुनुहुन्छ उहाँ।
हरि हिजो मऱ्यो मान्छे
हिजो मरेको मान्छे के हो तिमी त जिउँदो भएर आइहालेछौ।
यहाँबाट त्यो उसको बोर्डर पुग्छ होइन, ललितपुरको बोर्डरबाट मकवानपुर छुन्छ नि, कति टाढा छ होइन।
धेरै टाढा
एकचोटि सुटिङमा गएको छु मैले, धेरै सकियो भनेर जुन माथि छानमा आउँदाखेरि हाम्रो गरिमालाई देख्दाखेरि दुलै नयाँ दुलै अनि घर ल्याएर हामी परिवारसँगै बसेर गफ हुन्छ नि, नयाँ दुलैसँग गफ गर्नु मजा आउँछ।
तपाईँलाई थाहा छ नयाँ दुल्हन
त्यो के छ बुहारी, हालचाल सबै ठिकै छ होइन, अब नयाँ घर सम्झे पनि त्यसलाई अन्यथा नलिनु, घर गर्न है बुहारी, साह्रै हँसिले है।
आउनु नि टिका लगाइदिनु।
अनि अब हाँस्नु पऱ्यो नि त, अब घर छोडिसक्नु भयो उहाँले, अब त अनि
हसिली रसिली गुराँस।
धन्न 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 घिसिङले डोलीमा बोकेर ल्याइदियो पहिला।
अब त मेरी भइसक्नु भयो भनौँ न। बोझ भएको थियो भन्नु खोजे बाले। ल हेर्नु त
डोलीमा
डोली। सो टिका लगाइदिँदै हुनुहुन्छ मम्मीले।
मैले चाहिँ हालेन है ब्लग, एउटै घरमा केही दुई दुईजना हाल्ने
ब्लग दुख्छ कि अब त भ्लग पनि बनाएर लिनुपर्ने भयो।
सद्बुद्धि दिउन् भगवान्ले।
बोकोलाई टिका ल।
मुडी नहुनु होइन, मुडी मुडी लामो आयुष। आमाको आमा टिका लगाउने मैले भन्ने जस्तो भइरहेको।
सबै डाउनलोड गरेर जस्ताको तस्तै हाल्नु।
ल प्रसाद।
त्यो हाम्रो समर थिएन, समरको गाउँको भयो क्या। समर चिन्नुहुन्छ नि,
समर त अहिले विदेशमा
बाइक लिएर आउनु भएको छ, त्यही भएर
कुशलको टिकी लाउने पालो आएको छ।
पहिला अनि पाटन हुँदा आउँदैन थियो त।
धेरै नक्कले नहुनु,
किन हल्लिएको
बेलुका एक दिन खाउँ म पोखराबाट फर्केर आएँ।
उसो त
सोबर हुनु,
सोबर हुनु भनेको टिकै खस्यो। के हुनु सोबर?
गोबर नहुनु, सोबर हुनु भनेको।
के छ त हरि भाइ? मुखमै हरियाउने भयो।
राम्रो राम्रो छ, राम्रो हुनु के भन्नु त यता त मलाई के भन्न आएन।
उहाँ हाम्रो सब रङ टाइम ब्याडलाई सब एडिट गरेर अस्ति भिडियो उहाँ खिच्नु भएको
हो।
मात्रै भन्नु सुजिता कहिले
त्यो
ओके,
कमेन्टमा त हरिमय भयो त है, कसैको नाम छैन।
सुनिसा दिदीको चाहिँ फोन आएको छ, भिडियो कल। ब्युटीमा ब्युटी छ।
कहाँ पुग्यो रे?
कहाँ पुग्यो अरे?
इन्डिया छिर्न आँट्नु भयो दिदी चाहिँ।
इन्डिया त इन्डिया, गोरखपुर।
दिदी चाहिँ नाटक देखाउन, गच्छामी नाटक देखाउन दिल्ली जानु भएको छ, त्यही भएर आज आउन भ्याउनु भएन है बा।
अच्छा
अनि त्यही भएर चाहिँ भिडियो कल गर्नुभयो। अनि त्यसपछि हामी मिस गर्दैछौँ उहाँलाई।
तिम्रो स्टोरी देखेर डिलिट गरेर सुरुमा त कतिखेर जाने भनेर टेक्स्ट गरेको मैले तिमीलाई।
हो र? हो र सौरभ?
कतिखेर जाने हो तिमी? कहाँ अहिले बोर्डरमा हो?
लाइन बसौँ त प्रसाद लिनलाई। म लिन आइदिउँ दाइ? म लिन गइदिन्छु नि त।
हाम्रो समय त्यहाँ प्रसाद लिन गएको छ, अहिले ऊ प्रसाद लिएर आएँ। आजको सँगै जहाँ जहाँ हुन्छ सृष्टि त्यहाँ त्यहाँ हुन्छ हरि।
किन ल सर्भिस प्रसाद त्यस्तो भन्नुहुन्न नि।
अहिले सर्भिस मान्छे जहाँ पनि
प्रसादले थोरै आउँछ कि हाम्रो भाग कि मलाई धेरै धेरै।
हजुर सबै म लिन्छु, सबै ठाउँमा अझै
हाम्रो बा पनि क्यामेराम्यान बन्दै हुनुहुन्छ।
होइन, म भ्लगको क्यामेराम्यान कुशल
यो थोरै प्रसाद चाहिँ
यो बालाई यो आएको छ थोरै।
म लिन्छु।
अब नखाने मैले
अब तिमीले यसो गर, पच पच गरेर खिच
प्रसाद चाहिँ कुन हो?
होइन, ठिक छ त।
त्यो राम्रो नि त। सर त्यो एउटा हेलमेट, एउटा रोटी र सेल निकाल्थ्यो नि है, कसैले खान्छ यति बाबु, त्यो रोटी र सेल एउटा बढी हुन्छ, म त्यो खिर एउटा खानु तरकारी
त्यो तपाईँ
नभए म दिन्छु कि
सेल र रोटी नै छैन,
त्यही राख्नु, अहिले खानु भएन नि उठाउनु,
त्यो
आइडी दिन्छु कि।
मलाई बढी हुन्छ नि यो।
त्यही राख्नु।
ह्याप्पी
हामी खाँदैछौँ।
ह्याप्पी स्वस्थानी, ह्याप्पी इन्डिङ स्वस्थानी। ल सबैजनालाई है त, ल साथीभाइ, ल ह्याप्पी स्वस्थानी है त।
ह्याप्पी स्वस्थानी बर्थडे कथाय नमः। आज बर्थडे कथाको एन्ड हो। ल।
सेलरोटी झ्वाम हो। मिठो छ। बुढा हो।
छुट्टी नै मान्दैन, छुट्टी नै गर्दैन।
के भने बुढा हो, सिन्दुर सिन्दुर हाले।
कन्टेन्ट छ नि त एक महिनालाई है।
आमा हेर्न यो। ल ल ल, कन्टेन्ट ल छ छ छ छ, ल छ।
थप्न पाइन्छ ल फेरि अनि।
हस्, हामी चाहिँ प्रसाद खाँदैछौँ विथ
चारवटा एउटा सीता BTS official भन्ने युट्युब च्यानल खोल्ने, यिनीहरू सबैको भ्लग छैन, काटेर एडिट गरेर हाल्ने क्या त्यसमा लागि, अनि अफिसियल भ्लग भनेर हाल्नुपर्छ।
के खान्छौ तिमी?
रोटी हाल्यो भने उठेन।
डिउ खान्छौ? खाऊ।
अब त्यही गरिदिनु मलाई।
के अरे कुशल कहाँ गयो? कुसु।
अफिसियलको मालिक।
कुसु खाऊ हस्।
सबै कुरा मम्मीले।
उसले चाहिँ पसलमा के गर्थ्यो अरे घरमा?
मैले चाहिँ के गर्थेँ भन्दा अलिअलि पैसा
पैसा निकाल्थ्यौ?
पाउँदैन हुन्थ्यो अरे हजार।
कसरी भन न, आँखा चिम्मा गएर
हजार।
जति आउँछ त्यति।
यस्तो गर्ने, के अरे ट्याङ्कामा 500 र 1000 रुपियाँ गरेर किन हुने, यस्तो गर्थ्यो, यस्तो गर्थ्यो, यस्तो निकाल सट्ट निकाल, यस्तो हेर्थ्यो, यस्तो गर्थ्यो, सट्ट नै ज्याकेटबाट खोल्थ्यो।
अहिले मम्मीले किन उसले अहिले मम्मीले थाहा पाउँछन् भने नि।
होइन, उसले
अहिले जाँदा पनि उसले त्यसरी छोड्यो, त्यो एउटा डर आयो, नत्र पहिलाको भन्दा त कमेडी।
अहिले त मैले दिन्छु भन न मम्मीलाई, दिन्नौ?
त्यो कामलाई कन्टिन्युटी दिएको भए आज देशको ठुलो चोर हुन्थ्यो।
म यो काटेर हालै, मिलाई मिलाई हालै।
त्यही हाल्थ्यो है, अस्ति मैले त्यही भनेको त त्यही हालिदिरहेको छ, त्यही हाल्थ्यो।
देशकै ठुलो चोर भनेको त उहाँ नटवरलाल दाल जस्तै नाम चल्छ नि, दाउदको।
घरको ट्याङ्काबाट झिकेको भए त चोर होइन त, झिकेको चाहिएर झिकेको चाहिएर।
मुला चोर पनि चोर, पैसा चोर पनि चोर, अर्काको मन चोर चोर भन्छ। केही भन्नु छ चोरको बारेमा?
सौरभ।
अहिले छोडिसक्यो भने।
छोड्यो?
अहिले छोड्यो, छोडे पनि अनुहार त चोर जस्तै छ।
होइन, उसले गोप्य राख्नु भनेको अहिले जाँदा नि मैले चोर्छु भने हो कि।
बानी छोडेर चाहिँ, बानी छोडेर अनुहारले
अहिले म पसलमा बस्छु।
ल भयो तिम्रो।
दुईजना भाइ भाइ जस्तो देख्छ तपाईँ।
मेरो जेठो छोरो, यो कान्छो छोरो।
ठिक ठिक ठिक।
यो मेरो जेठो छोरो, यो कान्छो छोरो, हामी तिनजना दारी दारी हुन्।
अनि ऊ छोरो चाहिँ झर्केलो।
ठिक छ ठिक छ, तिनटै।
म यहाँ त मेनको छोरो नि।
ऊ यो चाहिँ सौदा अर्कोपट्टिको हो।
यो यताको।
यो त अब के छोरै के भन्नु।
म त भाइ हो।
भाइ, ऊ भाइ काका हो।
ए हो, ए बाउ यस्तो ह्यान्डसम भएर हो छोरा दुइटा राम्रो भएका।
यो त 3 दिन ननुहाउँदाखेरि यतिको देखाएको छ।
अनि यताको झड्केलो चाहिँ कुन चाहिँको हो नि?
ए बा, दुईटा छोरालाई त बुहारी एउटै मन पराएर त के हो?
होइन, अब यस्तो हुन्छ, यो एक फुल दो माली भएको छ, एक फुल दो माली।
ए बेटा, ए बेटा, दोस्रो लड्डु फुटा भनेर त होला।
ल दुईजना ठिक छ।
हुँदैन त्यो, के अरे पावर कार्ड चाहिँ हुँदैन।
अब मैले यस्तो दुइटा चाहिँ फाल्न पाएँ।
पायो पायो पायो, उडाउनु।
अब मेरो आयो।
हामी साथीहरू उनो गेम खेल्दैछौँ, म सिक्दैछु उनो गेम खेल्नलाई चाहिँ।
कुद्नु त।
प्रो चाहिँ यो दुइटा।
नम्बर
कसले सिकाइरहेको छ? कसले सिकाइरहेको छ तिमीलाई?
नम्बर छ
कति रे?
नम्बर 6 त।
त्यस्तै छैन। थुत्नु पर्यो, थुत्नु भने समाउने होइन।
चार हो। येल्लो उनो। येल्लो भएको कलर चेन्ज नगर हस्। थुत्यो बरु, थुत्यो बरु हो।
कलर चेन्ज
उनो हो।
अलि यो घिसिङले मेरो हेर्छ पछाडि बसेर हेर्नु, अलि अगाडि आउनु।
आफ्नै तास त हेर्नु भ्याएको छैन, तिमीले हेरेर बस्नु।
तपाईँको वाला है।
बिचरा उहाँले नहेर्दै अनि यता देखाइरहेको त अघिदेखि।
बो फाल्नु।
सबभन्दा सिरियस भएर खेल्ने रुपेश, त्यसपछि बा, अनि त्यसपछि सौरभ पनि हो है।
सौरभले सबलाई सिकाउने, अहिलेसम्म एउटा जिते।
के हो अहिले?
येल्लो बुवा।
मैले एउटा त जितेँ।
येल्लो नम्बर 6 हो बुवा।
छैन त, नम्बर 6।
मेरो छोरो त्यहाँ सुतिरहेको छ।
आउन खेल।
येल्लो छैन भने यो हाल्न पाउँछ है।
6 पायो।
कलर चेन्ज हो नि त कसरी।
अब कलर चेन्ज भयो।
कलर चेन्ज ल।
फेरि ग्रिन भयो।
ल उषा पाली यतापट्टि।
ल हामी चाहिँ उनो भन्ने गेम, हामी चाहिँ उनो भन्ने गेम खेल्छौँ।
नत्र येल्लो
गेम रे, म फर्स्ट टाइम खेल्दैछु। प्रो यो दुइटा, यो सौरभ र सन्दीप चाहिँ प्रो रहेछ।
तिम्रो
हामी चाहिँ डाँडामा घुम्न जान आँटेको, सौरभ र सन्दीप यहाँ छ।
होइन, यत्रोमा क्यामेरा उतै घुम्छ नि है।
अनि म देखाइरहेको त तिमीलाई अनि।
ओपनिङ सर्ट मबाट अरे।
इन्डिङ सर्ट तिमी म गर्छु नि सोचिरहेको थिएँ।
सो म चाहिँ गरिमासँग बस्न लागेको। यहाँ चाहिँ कुशल बस्दैछ। यहाँ चाहिँ को बस्छ तिमीसँग?
I'm alone.
You are alone?
Yes.
गरिमा राख्नु न, बिहे भएको गरिमासँग बिहे भएको। गरिमा बस्छ।
खै एउटा बाइक खाली भयो, म बाइकमा बसौँ त। फाइनल्ली अब हामी लाग्यौँ डाँडा काँडामा, गरिमा स्कुटरमा, सौरभ र सन्दीप, अनि त्यसपछि घिसिङ यहाँनिर, रुपेश यहाँनिर र बाउ छोरा त्यता। ल ओके, ल ओके साथीहरू, सो ए कुशल है कुशल।
निस्क्यो होइन त ल।
सो म चाहिँ सल सल बाँधेर चस्मा बाँध्दैछु साथीहरू।
गएको डाँडामा।
डाँडामा हिँड्दैछौँ हामी, मन्दिरभित्र छिर्दैछौँ साथीहरू।
1 2 3 4 5
गर्ने हेर्न यिनीहरू बुढाबुढीले।
9 10 11।
चियाबाट।
मनमा बिसङ्कु नारायणको होइन जप गरेर आयो भने छिर्छ, जस्तो मोटो मान्छे नि नभए गाह्रो हुन्छ, जस्तो पातलो मान्छे नि अड्किन्छ नभए यहाँ।
सौरभले देखाएर जस्तो पातलो मान्छे नि अड्किन्छ अरे, हेर न।
उल्टो भयो त्यो त होइन।
ल हामी यसो छिरौँ न।
जाने होला।
जो पनि छिरिहाल्छ नि।
फर्किँदा उताबाट छिरेर
माथि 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 उसमा होइन?
माथि तल होइन, म त निस्किन्छु माथि।
अलि यहाँ छिर्ने।
यहाँबाट निस्किने चाहिँ हो क्या?
निस्किने ठाउँै छ क्या?
उल्टो हो अरे के?
ज्याकेट निकालेर।
आउने भने होइन बाहिर? आउने भए त आउँदाखेरि छिरौँ न उताबाट घुमेर।
चप्पल खोल्नु पर्दैन?
ल अब हामी गयो है, तपाईँ बिस्तारै आउनु, हामी गएको।
हामी बाटै छ क्या, माथि निस्किन्छ भने।
ल जाउँ न त, जाउँ।
माथिबाट यता घुमेर।
ल
यहाँ नजाउँ त।
मैले त यताबाट जानु भन्ने सोचेको थिएँ, त्यता जाने कि?
यताबाट गरेर
ल यताबाट जाउँ न त। ल म मोटो छु।
हामी चाहिँ फाइनली यहाँबाट जाने भयो होइन, यो धर्मद्वारबाट, धर्मद्वार, हामी धर्मद्वारबाट
हाम्रो खै हेलमेट खै तपाईँको?
ल हिँड हिँड हिँड, नाटक नदेख, सबैले देखिरहेछन्। ल भन भन, फेरि भन, फेरि भन। बुझिनँ, हस्। मलाई डर लाग्छ। बिस्तारै बिस्तारै बिस्तारै।
आउँदैछ यहाँ। कति डराएको, कति डराएर डराएर पल्ट्यो।
पुजारी बस्छ।
भित्र जाने
हेर्दा समय हेर्न आऊ।
हामी चाहिँ यहाँबाट अहिले जान पाएनौँ, यो लक भएकोले गर्दाखेरि। अब हामी चाहिँ जान्थ्यौँ पनि।
ऊ हेर्नु न, आउँछ, हेरेको थिएन तिमीहरूले।
यहीँबाट जाने रे कि?
बाटै हो।
यहाँबाट हाम फाल्नुहुन्छ पुजारी?
कहाँ हाम फाल्नै पर्दैन नि।
यसो गरेर त।
सब युट्युबहरू।
सब युट्युब हेरेर आयो जस्तो भइरहेछ मलाई त।
पुरा मेरो म निदाएको नि, तिमीले यस्तो गरेको
ए, तिमी निदा थियो?
अहिले मोबाइल कसै नि
अघि यहाँ निस्क्यो हो कुशलहरू हो।
के गर्नु मोबाइल? अहिले दुईजना नसक्ने
भाइलाई खिचेको?
दर्शन गर्न पर्छ अरे।
ल
ल
ल भाग्यमानी हुनु।
हाम्रो पुजारी।
पुजारी।
पुजार्नी।
आऊ सौरभ।
पुजार्नीले हामीलाई टिका लगाइदिनु भयो।
आउन, टिका लगाइदिन्छु क्या, आउन। आऊ। खोइ कुशल खोइ?
ऊ माथि गइसक्यो। यहाँ हेर्नु, कुशलहरू चाहिँ यहाँबाट आएको कि। हेर न, हेर न। भोलि पर्सि यो कहिले कहिले यहाँबाट आएको कि यिनीहरू चाहिँ।
ए भर्याङबाट आयो।
तर हामी गुफाबाट आएर राम्रो गरियो नि त।
म पनि कहिले पनि आएको थिइनँ साथीहरू।
अब हामी गुफैबाट फर्किनु
त्यो डाँडा किन जानु भएर यहाँ लिएर आयो क्या तिमीहरू लाग्यो न। डाँडामा त त्यो चौर त हो नि, माथि पनि डाँडा छ नि त।
डाँडा छ नि, जहाँ पनि छँदैछ। यहाँ त टिका लगाइयो, भगवान्लाई देखियो।
कहिले के भन्ने हुन्छ नि त।
हो त्यस्तो भयो। घरबाट एउटा कार्पेट लिएर आएर ओछ्याएर तास खेल्नु मैले उनो बोकेको छु है, माथि डाँडा खेल्ने भयो।
जता गाह्रो त्यतैबाट हिँड न नि।
ललितपुरमा घर बनाएको होइन?
हो।
हाम्रो अनुहार बेचेर।
हो। ए जता गाह्रो त्यतै हिँड न नि।
मेरो हिल यति भयो नि। तर म हिँड्न सक्छु।
ल भाइ।
यो डाँडामा त अस्ति हामी आइसक्यो।
यो पार्क हो, यो बार लागेको छ।
यो चाहिँ घोच्छ है।
अनि कसरी आउनुहुन्छ त यहाँ चढेर?
कसरी चढेर आउँछ रे दिमागहरू यहाँबाट यसो गरेर छिर्ने कि यताबाट यस्तो र यति अप्ठ्यारोमा पनि
सगरमाथा चढे मान्छेलाई यति जाब त केही पनि होइन।
म आउँछु। यहाँ हेर। हिलमा हिलमा को आउँछ ट्रेकिङ?
ल।
म आउँछु।
तिमी हो।
यहाँबाट भित्र छिर यो पलबाट।
अलिकति एक्टिङ गर्नु है।
हामी कस्तो डाँडामा आयो देखाइदियो नि यहाँबाट।
मेरो फोन
पुरा हुस्सु लागिरहेको
साथीहरू, हावा चल्यो सुरिरी, हात्ती चिरिरी, मुरली तिरी, म नाच्छु फेरि।
काला पत्थर नै हो।
झन्डा फरफर फरफर फरफराएको छ।
नेपालको झन्डा, जय नेपाल,
जय नेपाल।
नेपालको झन्डा जय नेपाल गरेर सबैजनाले।
रातो र चन्द्र सूर्य
यो लाइट बनाएको क्या दामी।
रङ्गिनी सान हाम्रो,
शान हाम्रो जिउँदो र
सरियो बढ्दो छ
बल्दो यो शान हाम्रो,
क्या यो लाइट क्या दामी देखेछ।
ए हुँदैन यार, यो त पुरै कालो देख्छ,
रातो र
र चन्द्र सूर्य
पुरै कालो यहाँ।
म जन्मिँदै जगतमा, म
रङ्गिनी सान हाम्रो,
कति रे यहाँ, कति रे
जन्मिँदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य भूमि हारेन एउटै।
सयौँ प्रहार साम्राज्य दुई हात।
रातो
र चन्द्र सूर्य
काली
हामीले खायो।
रङ्गिनी सान हाम्रो।
छितेको गयो यार त।
कपिराइट हान्छ नि त फेरि म त।
फिर भी लगे
ल
बोका कि बोको कपिराइट।
बातें अधूरियां,
मेरो त्यहाँ 200
मन की गहरी जुल्फे अब्र में हूँ, तू आसमां है, पास है तू पर कहाँ है, मेरे को नहीं मेरी आदत तू।
यो दर्शकलाई बोर नहोस् भनेर नाटक गरेको हो कि यो।
I love you, I love you.
दर्शकलाई बोर हुन्छ भनेर यस्तो यस्तो हरकतहरू आउँछन् सृष्टिको।
खिचेको आफ्नो बुढीको फेरि काटेर खिचे होला। कति बाटो छ
सबै छ त ठिक बनाउनुपर्छ ल अब।
ल
यहाँ त दामी बनाउनुपर्छ नि एउटा है।
ल
यहाँ त पुरै हाई स्पिडमा एउटा हिँड्नु पऱ्यो यार। यो
साँच्चीकै आएछ यार।
ओके।
सामियाको युट्युबमा जतिजना हुनुहुन्छ सब्सक्राइबर हुनुहुन्छ, अनसब्सक्राइब गर्नु होला प्लिज, हरिको लागि त्यति गरिदिनु होला है। मिनिमम पनि उसको अहिले 79,000 सब्सक्राइबर छ, 70,000 पुग्नु पर्यो, 9,000 घट्नु पऱ्यो। हस्
हो
हेलो हेलो, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै कहाँ भने त यहाँ उसमा आइपुगेको छ होइन, यहाँ रिसोर्टमा। ल
तल जानु है, तल
ब्यालेन्स मिलाउनुपर्छ।
ल ल, हाम्रो साम्य चाहिँ यहाँ उफ्रिँदैछ होइन
ये लम्हे ये बातें।
अहिले।
आत्मा हेर, आत्मा यहाँ पिङ खेल्दैछ।
ल आत्मा यहाँ पिङ खेल्दैछ। ल आत्मा
आत्मालाई डर हो कि
अलिकति
तल खस्ला नि मान्छे फेरि याद गरेर।
ब्यालेन्स गर्नुपर्छ है यसलाई फेरि।
हामी चाहिँ ठ्याक्कै अहिले रिफ्रेस पार्क यहाँ आइपुगेको छौँ। एकदमै यहाँ एकदमै रमाइलो रमाइलो। अहिले हाम्रो यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, यहाँ बिसङ्खु नारायणको चाहिँ रिफ्रेस पार्कको चाहिँ ओनर हुनुहुन्छ हाम्रो दाइ चाहिँ। दाजुलाई पनि स्वागत छ।
यसरी छोड्ने हो नि मूर्ख, यता हेर त, यता हेर सबै यसरी सर्ट छोड्यो नि तिम्रो खुट्टा टेक्यो, त्यसरी खुट्टा भाँचिएला नि फेरि।
अहिले गर्दन चाहिँ भाँचेल, अहिले गर्दन
यो गरेर स्वेटर छोडेर यसले टेक्यो न।
गर्दन चाहिँ भाँचेल अहिले। हो हो,
भएर मैले सबै चोरो लु
ल भयो, ल भयो अहिले।
आएको छ
उता पनि
लौ
हाम्रो।
छैन छैन।
हामी यहाँबाट निक्लिन आँट्यौँ कफी चिया खाएर, र दुईजना मेरा हिराहरू यहाँ ठिकठाक बनाउन रेडी हुनुहुँदै हुनुहुन्छ। ल क्यामेरामा हुनुहुन्छ छम्मान टन डिस। माथि डाँडाबाट झरेर साथीहरू आइपुग्यौँ चटपटे खान।
अहिले चाहिँ हामी चटपट बनाउँदैछौँ।
र
भिडियो बनाउन आए।
हो बा,
ए हो र, ए तेरिका म बुढो मान्छेले हो नि त।
युट्युबमा आउँछ बा। हो।
जुर हुने हो नि बा, जुर हुने हो नि भन्नु न। र ए आमाम कति राम्री हो, मलाई पनि देऊ न, आफू एक्लै खानु।
ल।
By by. अब हामी यहाँबाट चाहिँ छुट्टिँदैछौँ साथीहरू। So bye bye. ल जाउँ। ओके, आजको हाम्रो ट्रिप चाहिँ सकिएको।
सकियो फाइनल्ली। अहिले हामी चाहिँ बानेश्वरको दोभान कफी सपमा आएर कफी खाएर अनि अब हामी चाहिँ आफ्नो आफ्नो घर लाग्दैछौँ।
फाइनली कफी खायो, घरतिर लाग्दैछौँ। So bye bye everyone, love you all.
bye.